सम्पूर्णमा नमस्कार। म तपाईहरुको शिक्षक कृष्ण पोखरेल आज पनि नयाँ छुट्टै विषयवस्तु लिएर तपाईहरु समक्ष उपस्थित भइसकेको छु। आज हामी नेपाली व्याकरण अन्तर्गत रहेको क्रियाको भाव वा अर्थ पढ्नेछौँ। क्रियाको भाव वा अर्थका प्रकार, यसको उदाहरणसहित आज हामीले विस्तृतमा अध्ययन गर्ने प्रयास गर्नेछौँ। कृपया ध्यान दिएर हेरिदिनु होला। हेर्नुहोस् त, पहिलो क्रियाको भाव वा अर्थको परिचय। क्रियाको अर्थ नै भाव हो। कर्ताले कस्तो भाव व्यक्त गरेको छ भन्ने कुरा क्रियाबाट जानकारी हुन्छ। हामीले देखेको, सुनेको, पढ्दै आएको भावहरू सामान्य, आज्ञा, इच्छा, सम्भावना र सङ्केतार्थ गरी पाँच प्रकारका हुने गर्दछन्। यी पाँचैवटा प्रकारका बारेमा आज हामी अध्ययन गर्नेछौँ। अब देख्न सक्नुहुन्छ तपाईँले यिनका प्रकार र उदाहरण मैले यहाँ प्रस्तुत गरेको छु। जस्तै हेर्नुहोस् त, पहिलो छ सामान्य अर्थ। सामान्य अर्थमा म रोएँ, यसमा जुनसुकै कालका पनि उदाहरणहरू लिन सक्छौँ। त्यस्तै दोस्रो छ आज्ञार्थ, तिमी रोऊ। तेस्रोमा चाहिँ हेर्नुहोस् त इच्छार्थ, तँ रोएस। हामी कसैको इच्छा व्यक्त गर्छौँ भने इच्छार्थ हुन्छ। त्यस्तै अर्को हेर्नुहोस् त सम्भावनार्थ, तपाईँ रुनुहोला। त्यस्तै अर्को आज पानी पर्ला पनि हुनसक्छ। अर्को पाँचौँमा छ उनी रोए राम्रो हुन्थ्यो, सङ्केतार्थको उदाहरण यसरी हामी ल्यायौँ। अब हेर्नुहोस् त तपाईँहरूले, हामी पहिलो छ सामान्य अर्थ। वक्ताको सामान्य मनोभाव अभिव्यक्त गर्ने क्रियापद सामान्य अर्थ हुन्छ। यसमा निश्चित अर्थ हुन्छ जसले कुनै कुराको जानकारी दिएको हुन्छ। जस्तै हेर्नुहोस् त, म पाठ पढ्छु, यहाँ कुनै घटनाको बारेमा जानकारी दिएको छ। उसले मिठो गीत गाउँछे, हजुर विद्यालय जानुहुन्छ, तँ रोइनस्। यी चाहिँ के हुन् त? सामान्य अर्थका उदाहरणहरू हुन्। त्यस्तै हेर्नुहोस् त दोस्रोमा आज्ञार्थ। वक्ताको मनोभाव कुनै काम गर्नका लागि आज्ञा आदेशका रूपमा प्रकट भएमा क्रियापद आज्ञार्थ हुन्छ। यसको क्रियापद द्वितीय पुरुषमा मात्रै हुन्छ। जस्तै हेर्नुहोस् त यहाँ, तँ भात खा, तिमी पाठ पढ, तपाईँ घर जानुहोस्। यी उदाहरणहरूले के बुझियो त? कुनै पनि क्रियापद आज्ञार्थ रहेछन् भनेर हामीले यहाँ बुझ्न सक्यौँ। त्यसै अर्को हेर्नुहोस् त तेस्रोमा छ इच्छार्थ। इच्छार्थमा हेर्नुहोस् त इच्छा, अनुमति, आशीर्वाद, उपदेश, बिन्ती, प्रार्थना आदि भावलाई व्यक्त गर्ने क्रियापद इच्छार्थ हुन्छ। जस्तै हेर्नुहोस् त यहाँ, म खेलौँ,
हामी जाउँ, तिमी सुते, उसले पढोस्, भगवानले हामी सबैको रक्षा गरून्। यी जस्ता उदाहरणहरू के हुन् त? इच्छार्थ हुन्। यसमा कसैले कसैको इच्छा व्यक्त गरिएको हुन्छ अथवा अनुमति र आशीर्वाद पनि दिएको भेट्न हामी सक्छौँ। अर्को हेर्नुहोस् त सम्भावनार्थ। सम्भावनार्थमा सम्भावना, अनुमान, अड्कल आदि अनिश्चयको भाव बुझाउन प्रयोग गरिने क्रियापदको रूप के हुन्छ त? सम्भावनार्थ हुन्छ। जस्तै हेर्नुहोस् त, आज पानी पर्ला, हामी बसौँला, उनीहरू सुत्लान्, हजुर बस्नुहोला जस्ता उदाहरणलाई हामी के लिन्छौँ त? सम्भावनार्थको रूपमा बुझ्न सक्छौँ। अब अन्तिममा के होला हेर्नुहोस् त, सङ्केतार्थ। कार्य र कारण जोडिएर आउने भाव बुझाएमा त्यो के हुन्छ? सङ्केतार्थक हुन्छ। सङ्केतार्थका दुईवटा क्रियापदले कार्य र कारण बुझाउँछन्। जस्तै हेर्नुहोस् त्यहाँ, तिमी आयौ भने रमाइलो हुन्छ, बादल लागे पानी पर्थ्यो, घडी भए समय हेरिन्थ्यो, तिमीहरू आए रमाइलो हुन्थ्यो। यी जस्ता उदाहरणहरूले के जनाए त? सङ्केतार्थ। कुनै एउटा घटना घट्नका लागि कुनै एउटा कारण यहाँ देखाइएको, कार्य र कारण बीचको सम्बन्ध देखाइएको हुन्छ। हस् त, यति भन्दै आज हामीले क्रियाको भाव वा अर्थको बारेमा विस्तृतमा पढ्ने प्रयास गऱ्यौँ। यसबाट तपाईँहरूलाई केही ज्ञान हासिल भएको छ भन्ने अपेक्षा मैले लिएको छु र आजको विषयवस्तुलाई यहीँ अन्त्य गर्न चाहन्छु। तपाईँहरूको शिक्षक कृष्ण पोखरेल पनि यहीँबाट बिदा हुन चाहन्छु। कृपया सल्लाह र सुझावको अपेक्षा पनि गरेको छु। धन्यवाद।